गुड मर्निङ, नमस्ते। मेरो नाम विष्णु तामाङ। बाई प्रोफेसन चाहिँ म कम्प्युटर प्लस इङ्ग्लिस टिचर। आज चाहिँ म तपाईँहरूलाई डे वानको इङ्ग्लिस ल्याङ्ग्वेजको लेसनको बारेमा अथवा यसको क्राइटेरिया, यसमा चाहिँ डे वानमा के के हुन्छ सबै कुरा बताउन गइरहेको छु। डे वानमा हामीले धेरै कुरा सिक्दैनौँ। सो डे वानमा चाहिँ हामीले नर्मली त्यहाँ यहाँ छ सब्जेक्ट चिन्छौँ। पहिला सर्वप्रथम त सब्जेक्ट के हो, अनि त्यसपछि भर्ब के हो, अब्जेक्ट के हो, एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब के हो, यसको चाहिँ नाउन प्रोनाउन के के हो, यी सबै कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। पार्ट्स अफ स्पिच हामीले थाहा नभइकन फ्री कम्युनिकेसन गर्न सकिँदैन। सो त्यस कारणले डे वानमा सब्जेक्ट भनेको के हो भनेर चाहिँ बताउन गइरहेको छु। सब्जेक्ट भनेको चाहिँ जुन वाक्यको त्यो भाग हो जसले चाहिँ तपाईँले के र कसको अनि चाहिँ को भन्ने किसिमको क्वेसन सोद्धाखेरि ठ्याक्क आन्सर जे आउँछ त्यो चाहिँ सब्जेक्ट हो। जस्तो केले काट्दैछ, चक्कुले काट्दैछ, यहाँ चाहिँ चक्कु के हो त, यहाँ चाहिँ सब्जेक्ट हो। अब को आउँदैछ, राम आउँदैछ, समथिङ तपाईँको जुन राम छ चाहिँ राम चाहिँ सब्जेक्ट हो। काम गर्ने व्यक्ति, एक्सन गर्ने व्यक्ति चाहिँ के हो त, सब्जेक्ट हो। सो हामीले सब्जेक्ट के के हुनसक्छ त, सब्जेक्ट नामहरू हुनसक्छ, जति पनि वर्ल्डको नामहरू हुन्छ त्यो सबै सब्जेक्ट हुन्छ। नामको साथसाथै नाउन अथवा नाम अथवा नाउन एउटै हुन्छ। सो यो चिजहरूलाई चाहिँ हामीले सब्जेक्ट भन्न सकिन्छ। यसको प्रोनाउन हुन्छ, जस्तो नामको सट्टामा प्रयोग हुने जुन वर्डहरू हुन्छ त्यसलाई पनि हामीले सब्जेक्ट भन्न सकिन्छ। जस्तो रामलाई ही भन्न सकिन्छ, हामीलाई जस्तो राम र श्यामले दुईजनाले हामी भन्नु पर्यो भने अब वी भन्न सकिन्छ। वी पनि के हो त, जुन चाहिँ सब्जेक्ट हो। हामीले भन्नु पर्दैन राम र श्यामलाई दे भन्छौँ, त्यो दे पनि के हो त, सब्जेक्ट हुन्छ। सो सब्जेक्ट ठाउँहरू हुनसक्छ, जति पनि वर्ल्डको ठाउँहरू छ सबै सब्जेक्ट हो। Kathmandu is a beautiful city, Kathmandu एउटा ब्युटिफुल सिटी हो। America is a powerful country, so America एउटा पावरफुल कन्ट्री हो। यसरी चाहिँ हामीले के हुन्छ त, कुनै पनि प्लेसेसहरूलाई पनि सब्जेक्ट मान्न सकिन्छ। थिङ्स जति पनि चिजहरू छ, computer is not working, computer is working, okay, so bus is stopping, bus is not stopping. So यो चिजहरू जुन छ थिङ्सहरू, त्यसलाई पनि के हुन्छ त, हामीले सब्जेक्ट भन्न सकिन्छ। जति पनि फिलिङ्सहरू छ त्यो फिलिङ्सहरूलाई पनि हामीले सब्जेक्ट मान्न सकिन्छ। सो रेन इज रेनिङलाई इट इज रेनिङ भन्न सकिन्छ, इट इज रेनिङ। अनि त्यसपछि यो थिङ्सहरूमा पर्यो, जस्तो love is amazing, love amazing छ, यसको लागि पनि हामीले के हुन्छ त, यसलाई हामीले सब्जेक्ट मान्न सकिन्छ। सरी, वाक्यको सुरुमा आएको शब्द नै सब्जेक्ट हुन्छ भन्ने छैन। जस्तो ओके, सो वाक्य जति पनि वाक्यमा प्राय आउँछ त्यो चाहिँ सब्जेक्ट हुन्छ। सो चाबीले ढोका खुल्दैछ, okay, key is opening the door. So के हुन्छ त भन्दाखेरि हामीले चाबी अगाडि आएको छ, चाबीले ढोका खुल्छ, चाबी पनि सब्जेक्ट हो, अनि त्यसपछि ढोका पनि सब्जेक्ट हो। तर यसमा के हुन्छ त, वाक्यमा सुरुमा चाबी आएको भएर चाबीले खोल्ने काम गर्यो नि त। सो द्याट्स वाइ की चाहिँ के हो त, सब्जेक्ट हो। सब्जेक्ट अर्को आएको छ, सब्जेक्ट पछि लगातै अर्को सब्जेक्ट आएको छ भने त्यो चाहिँ अब्जेक्ट हुन्छ। जति पनि जस्तो चाबीले ढोका खोल्छ, ढोका पनि त सब्जेक्ट हो नि त, तर पनि चाबी अगाडि आएको भएर एउटा सब्जेक्ट अगाडि आइसकेपछि त्यो अगाडि आएको चाहिँ सब्जेक्ट, पछाडि आएको चाहिँ के हो त, हाम्रो अब्जेक्ट हुन्छ। सो सबै कुसमा चाहिँ वाक्यको सुरुमा आएको सबै शब्दहरू अनि त्यसपछि सब्जेक्ट हुँदैन। जस्तो तपाईँले in the morning comma I am running, so यो वाक्यको उसमा सुरुमा भयो नि त, त्यस कारणले यो इन द मर्निङ सब्जेक्ट होइन, आई हो नि त। यसमा एक्सन कसले गरेको छ त, मैले। रनिङ काम गर्ने कसले गरेको छ त, मैले गरेको छु। त्यस कारणले म चाहिँ आई चाहिँ के हो त, सब्जेक्ट हो। सो त्यसरी चाहिँ हामीले के गर्छ त, रामले श्यामलाई बोलाउँछ, रामले श्यामलाई बोलाउँछ। राम पनि सब्जेक्ट हो, श्याम पनि सब्जेक्ट हो। तर यो वाक्यमा बोलाउने काम त रामले हो नि, अगाडि आएको छ नि, प्राय अगाडि आएको सब्जेक्ट हुन्छ। सो यसरी हामीले सब्जेक्ट थाहा पाउँछौँ डे वानमा। सो अब के हुन्छ त, भर्ब चाहिँ सब्जेक्ट थाहा पायो क्लियरली, जति पनि वर्ल्डको नामहरू अनि त्यसको प्रोनाउनहरू, थिङ्सहरू, प्लेसेसहरू, फिलिङ्सहरू चाहिँ के हुन्छ, सब्जेक्ट हो। सब्जेक्ट भन्नाले संसारमा जति पनि भएको सबै सामानहरू, चिजहरू, अनि त्यसपछि तपाईँको मान्छेहरूको ठाउँहरू सबै सब्जेक्ट हुँदछ। भर्ब भनेको के हो? What is verb? Verb is a word that shows an action, state or occurrence in a sentence. सेन्टेन्समा कुनै पनि उसको चाहिँ तपाईँको एक्सन्स देखाउने हैन, यसको बारेमा चाहिँ घटनाको बारेमा देखाउने, यो स्टेट देखाउने, यस्तोलाई चाहिँ के भनिन्छ त, भर्ब भनिन्छ। नर्मलतया हामीले बुझ्नुपर्ने सके भर्ब भनेको चाहिँ नेपालीमा जति पनि नु आउने सबै भर्ब, जस्तो जानु, खानु, आउनु, दौडनु, बोल्नु हैन, खोल्नु, बुझ्नु, सुन्नु, सोच्नु, इच एन्ड एभ्रिथिङ सबै नु आउँछ कि आउँदैन? सो त्यस्तो जुन नेपालीमा नु आउने जति सबै के हो त, भर्ब हो। यो भर्ब भनेको एक्सन हो, कार्य गर्ने जुन हुन्छ नि। सो यसलाई चाहिँ हामीले एक्सन पनि भन्न सकिन्छ, क्रिया र कार्य भन्न सकिन्छ। सो यसरी हामीले नेपालीमा नु आउने जति भर्ब हुन्छ। यसलाई हामीले पाँचवटा रूपमा फर्ममा चाहिँ जुन रूपान्तरण गर्न सकिन्छ। भर्ब 1, 2, 3, 4, 5 यसमा जसलाई रूपान्तरण गर्न सकिँदैन त्यो चाहिँ भर्ब होइन, नु पनि आउँदैन। सो हामीले कसरी युज गर्छौँ, युज अफ भर्ब सिम्पली तरिकाले युज गर्नुपर्छ। जस्तो जाऊ भन्नु पर्यो भने हामीले गो, आउनुहोस् भन्नु भने चाहिँ कम, रेस्पेक्ट गर्ने भने प्लिज कम अथवा कम प्लिज राख्न सकिन्छ। नर्मली जेनरली प्लिज कम भन्न सकिन्छ, तर बट बस भन्नुपर्ने चाहिँ कम प्लिज गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, जानुस्, यसको सबै पिउनुहोस्, यसको ठाउँमा चाहिँ प्लिज राख्नुहुन्छ, रेस्पेक्ट हुन्छ। नर्मली साथीहरूलाई भन्नुपर्छ go, come, run, eat, drink, write, read, speak, walk, sleep, play, work, यसरी राख्न सकिन्छ। न अब जानुलाई न अगाडि आउनुपर्छ, जानु, नजानु होइन, नजाऊ, आउनु, नआउनु, दौडनु, न अगाडि आयो नि त। यसमा इङ्ग्लिसमा चाहिँ डोन्ट हुन्छ। Go, don't go, come, don't come, run, don't run, eat, don't eat, drink, don't drink, write, don't write, read, don't read, speak, don't speak. यसरी चाहिँ हामीले सानो सानो जुन चाहिँ भर्बको युज गरेर पनि हाम्रो सेन्टेन्स पुरा हुँदो रहेछ। So use of subject plus verb, subject र भर्ब लगाएर पनि हामीले के गर्न सकिन्छ त, वाक्य बनाउन सकिन्छ। I go, I don't go, होइन त। सो नजानु भनेपछि अलरेडी हामीले न भनेपछि डोन्ट हो नि त। So you go, we go, they go, होइन त। सो अब त्यसपछि he, she, इटलाई चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ भर्ब 5 लिन्छ। यसमा चाहिँ हामीले भन्छ राम जाऊ भन्नुपर्छ, राम गो, तर राम जान्छ भनेपछि राम गोज। अब जानु, खानु, आउनु यस्तो किसिममा चाहिँ कुनै पनि कमान्ड गर्यो भने यो तपाईँको प्रोनाउन बाहेक कुनै पनि सब्जेक्ट हामीले छ भने डाइरेक्टली तोकेर हामीले डाइरेक्ट उलाउँछ। राम आऊ भन्नु पऱ्यो भने राम कम, राम नआऊ, राम don't come, हामीले तोकेर मम्मी पकाउनुहोस्, मम कुक प्लिज, मम्मी नपकाउनुहोस्, मम don't cook please. यसरी चाहिँ हामीले युज अफ the verb लाउन सकिन्छ। सो नेक्स्ट अब हामीले नेक्स्ट भिडियोको लागि चाहिँ मैले तपाईँहरूलाई पार्ट 2 ल्याउँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने अनि त्यसपछि कमेन्ट गर्नुभयो भने पार्ट 2 इजी तरिकाले मैले तपाईँहरूलाई बुझाउने छु। यो फर्स्ट पार्ट हो। Thank you so much for watching. For more videos, please subscribe my this YouTube channel. Obviously, you will get the lots of tips and tips. Thank you so much. Have a lovely day for you guys. Okay.